एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। सरकारले हडतालमा उत्रिएका सार्वजनिक सवारीको रुट परमिट खारेज गरेको छ। यातायात व्यवस्था विभागले शुक्रबार सिनामंगल एनएसी रुटमा चलिरहेका 26 माइक्रोबसको रुट इजाजत खारेज गरेको हो। कम्पनीमा जाने गरी सरकारी सहुलियत ऋणमा बस किन्न लागेको रुटमा माइक्रो बस व्यवसायीले सेवा रोकेका थिए। यस्तै सरकारले यातायात समितिका पदाधिकारीहरूको सम्पत्ति छानबिन र समितिहरूको ब्याङ्क खाता रोक्का गर्ने निर्णय गरेको छ। यसरी नै सेवा अवरुद्ध गर्ने यातायात समितिका पदाधिकारीहरूलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। गृह मन्त्रालय, यातायात व्यवस्था विभाग र नेपाल प्रहरीको संयुक्त बैठकले सवारी साधन नचलाउने, बसको रुट इजाजत निलम्बन गर्ने निर्णय भएको यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईले जानकारी दिनुभयो। सवारी तथा यातायात व्यवस्था ऐन अनुसार रुट परमिट निलम्बन गरिने बताइएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले सेवा अवरुद्ध गर्ने देशभरका यातायात समितिका पदाधिकारीलाई पक्राउ गर्न निर्देशन दिए लगत्तै सिन्डिकेट पक्षधर व्यवसायीहरूलाई नियन्त्रणमा लिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आवश्यकता र आकस्मिकतासँग जोडिएको दुई पार्टी छिट्टै एक हुने दोहोर्याउनु भएको छ। कार्ल मार्क्सको जन्मदिनको अवसरमा राजधानीमा भएको विचार गोष्ठीमा अध्यक्ष प्रचण्डले नेपाल र नेपालीको राष्ट्रिय स्वाधीनतालाई एकताबद्ध गर्न कम्युनिस्ट एकताबद्ध हुनुको विकल्प नभएको बताउनुभयो। कम्युनिस्ट भनेको नेताहरूको पार्टी भएको जिकिर गर्दै उहाँले एमाले र माओवादी केन्द्रबीच एकता नभए अर्को खतरामा पुग्ने दावी गर्नुभयो। निरन्तरताको क्रम भंग गरी नयाँ ढंगबाट अगाडि बढ्नुपर्ने समय आएकोले 3 करोड नेपाली मात्र नभई 3 अर्ब मानिसको बीचमा आफूहरू एक भएको सन्देश दिन आवश्यक भएको प्रचण्डको तर्क थियो। नेपालमा ठूलो लगानी र बलिदानीबाट प्राप्त भएको कम्युनिस्ट आन्दोलनलाई सहयोग गर्ने अवसर प्राप्त भएको उहाँको भनाइ छ। एमाले वरिष्ठ नेता झलनाथ खनालले कम्युनिस्ट आन्दोलन र समाजवादलाई स्थापित गर्न पनि दुई पार्टी एक हुनुको विकल्प नभएको बताउनुभयो। यसैगरी वरिष्ठ नेता माधव कुमार नेपालले देशभक्ति, लोकतन्त्र र सामाजिक न्याय सहितको जनजीविकाको सिद्धान्तलाई पूरा गर्न लाग्नुपर्ने बताउनुभयो। वन क्षेत्रको बहुआयामिक उपयोगबाट जनताको आर्थिक अवस्थामा सुधार गर्दै अर्थतन्त्रमा योगदान गर्नु अहिलेको मूल कार्यदिशा रहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। वन तथा वातावरण क्षेत्र विकास सम्भावना, चुनौती र आगामी कार्यदिशा सार्वजनिक गर्दै मन्त्रालयले वन क्षेत्रबाट रोजगारीको सृजना गरी स्थानीय, प्रादेशिक र राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्नु मन्त्रालयको कार्यदिशा भएको जनाएको हो। मन्त्रालयले अहिलेसम्म वनको स्रोतबाट लाभ लिन नसकेको भन्दै वन क्षेत्रका ठूलो मात्रामा रोजगारी सृजना गर्ने गरी काम अगाडि बढाइएको जनाएको हो। यस्तै मन्त्रालयले प्राकृतिक वातावरणको संरक्षण सम्वर्धन गरी वातावरण सन्तुलन कायम गर्ने, वन क्षेत्रबाट प्राप्त लाभमा न्यायोचित वितरण प्रणालीका लागि काम थाल्ने तयारी समेत रहेको जनाएको हो। कार्यक्रममा वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले नेपालमा करिब 1 करोड 90 लाख जनता जलवायु परिवर्तनको असरबाट प्रत्यक्ष प्रभावमा पर्ने देखिएको बताउनुभयो। उहाँले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई पूरा गर्न पनि यस क्षेत्रको संरक्षण आवश्यक रहेको बताउनुभयो। वन क्षेत्रमा देखिएका नीतिगत समस्यालाई सम्बोधन गर्न ऐन नियमन निर्माणको प्रक्रियामा रहेको मन्त्री बस्नेतले बताउनुभयो। नेपालमा वन बुट्यान क्षेत्र गरी 66,10,000 हेक्टर वन क्षेत्र रहेको मन्त्रालयले जनाएको छ। उक्त क्षेत्र नेपालको कुल भूभागको 44.74% हो। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा व्यवस्थित समुदायमा आधारित वन व्यवस्थापन प्रणाली मार्फत गठित 28,000 समूहले 25 लाख हेक्टर भन्दा बढी वन क्षेत्र व्यवस्थापन गरिरहेका छन्। मन्त्रालयले आगामी एक वर्षभित्र काठमा आत्मनिर्भर बन्ने गरी काम गर्ने जनाएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
सरकारको सिन्डिकेट खारेजी विरुद्ध यातायात व्यवसाय समितिले शुक्रबार बन्दको आह्वान गरेपछि यात्रुलाई आउजाउ गर्न कठिन भएको छ। सरकारले व्यवसायको जायज मागलाई सम्बोधन नगरी एकपक्षीय ढंगले पेल्न खोजेको भन्दै देशैभर समितिमा आबद्ध सवारी साधनहरू सञ्चालकहरूले बन्द गराएका हुन्।
Hot News Express.
सरकारले 18 चैतमा कार्यविधि 2074 जारी गरी कार्यान्वयन गरेपछि यातायात व्यवसायी आन्दोलनमा छन्। चैत 18 पछि असन्तुष्ट बनेका व्यवसायी समितिहरू चरणबद्ध आन्दोलनमा छन्। सोही अनुसार सरकारलाई गलाउने दाउमा रहेका व्यवसायी समितिले शुक्रबार समिति मातहतमा रहेका सवारी साधन सञ्चालनमा नल्याएका हुन्। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका मार्फत पञ्जीकरण नगरी रुट पर्मिट नपाउने प्रावधान छ। सरकार विरुद्ध खनिएका व्यवसायीले यातायातका साधन सञ्चालनमा रोकेपछि यातायात क्षेत्र असहज बनेको छ। समितिहरूले सवारी साधन बस पार्कमा थन्काएका छन्। अर्कोतर्फ कति यात्रुहरू भिडभाडमै यात्रा गर्न बाध्य छन् भने कति यात्रुहरू बस पर्खिएर बसेका छन्। यातायातको साधनको सीमितताका कारण लामो दूरीका यात्रुहरू आफ्नो गन्तव्यमा पुग्न कठिनाई भइरहेको छ।
अब यात्रा चाहिँ बर्दियासम्मको हो खास गरेर चाहिँ, तर गाडी नपाएको कारणले गर्दा अनि नेपालगञ्जसम्मको टिकट काटेको छ के अरे। अब नेपालगञ्जसम्म गएर अनि त्यहाँबाट चाहिँ अब पिकअप गर्न फ्यामिलीलाई नभए कसैलाई बोलाउने भनेर सोचिरहेको छु।
सिन्डिकेट मुक्त बनाउने अभियानमा निकै निर्मम बनेको सरकारले यातायात ठप्प पार्ने व्यवसायीहरूलाई कानुनी कारबाही गर्ने भएको छ। सरकारी कदम पछिल्लो चरण निकै आक्रामक देखिएको छ। शुक्रबार गृहमन्त्री रामबहादुर थापाले 77 जिल्लाकै प्रमुख जिल्ला अधिकारीलाई यातायात ठप्प पार्नेहरूलाई नियन्त्रणमा लिन निर्देशन दिएपछि स्थिति झनै जटिल बनेको छ। सरकारले अत्यावश्यक ऐन 2014 अनुसार यातायात ठप्प पार्नेहरूलाई कारबाही गर्न निर्देशन दिएको छ प्रमुख जिल्ला अधिकारीहरूलाई। यद्यपि बन्दका बावजुद सरकारले सुरक्षा प्रदान गर्ने बताएपछि प्रालीमा आबद्ध यातायात व्यवसायीहरूले सवारी साधन गुडाएका छन्।
हामी पनि त्यही रुटमा हिँड्ने, त्यही सेवा दिने, उनीहरू पनि त्यही रुटमा हिँड्ने, त्यही सेवा दिने। यो दुई प्रकारको विभेद छ। यो हामीहरू प्रणाली अन्तर्गत जानुपर्ने, उनीहरू प्रणाली अन्तर्गत जानु नपर्ने। हामीले राज्यलाई कर तिर्नुपर्ने, सेवा सुविधा त्यही नै हो, उनीहरूले करको दायरामा आउनु नपर्ने। त्यस कारणले उहाँहरूले जुन आन्दोलन गर्नुभएको छ, राज्यको नीति नियमभन्दा बाहिर गएर आन्दोलन गर्नुभएको छ। राज्य नीति नियम मान्नुपर्छ हामी सबैले, र त्यसमा राज्यको नीति नियमलाई फलो गर्दै उहाँहरू के आन्दोलन गरेको भए हामीले पनि साथ दिन्थ्यौँ।
यातायात ठप्प पार्ने व्यवसायीहरू धमाधम पक्राउ पर्दै जाँदा अबको यातायात क्षेत्रको अवस्था कता डोहोरिने भन्ने विषय आफैमा सोचनीय रहेको छ। यातायातको साधनहरू कम चल्नु र यात्रीहरू अप्ठ्यारोमा पर्नुलाई कतिपयले अवसरको रूपमा पनि लिएका छन्। काठमाडौँका केही ट्याक्सीहरूले सार्वजनिक यातायात कम चलेको अवसर पारेर यात्रुबाट मनलाग्दी भाडा असुल गरिएको पनि भेटिएको छ। यातायात जस्तो अत्यावश्यक क्षेत्रमा बन्द, थोरै सवारी साधनहरूको उपलब्धता र त्यसमाथि हुने ठगीको प्रत्यक्ष र अप्रत्यक्ष मारमा यात्रुहरू पर्दै आएका छन्।
किनकि अब गाडीको अभाव पनि देखियो। गाडीको अभाव हुनाले उसले अब ट्याक्सीले मैले भनेको कि अब यति 350सम्म तिर्छु भनेको, उहाँले भन्नुभयो मिटरमा 360 उठ्छ भाइ भन्यो। हामी अब 400 रुपियाँ तिरेर आयो चोरपाटीबाट।
सरकार र यातायात व्यवसायी समितिबीच जुहारी चलिरहँदा सर्वसाधारण भने मारमा झनै परेका छन्। एकातिर सवारी साधन अभाव, अर्कोतिर ट्याक्सीको ठगीमा सर्वसाधारण परिरहेका छन् विवादको मौकामा। तसर्थ साँडेको जुदाईमा बाछाको मिचाई भनेझैँ मारमा सर्वसाधारण परिरहेकोले सरकारले समस्याको समाधान खोज्न र यातायात व्यवसायी प्रतिस्पर्धाको बजारमा उत्रन हिम्मत गर्न सक्नुपर्छ। सिन्डिकेट कायम हुनुपर्छ भन्दै बस समितिले आह्वान गरेको बन्दको कारण काठमाडौँको जनजीवन केही मात्रामा प्रभावित भएको छ। यद्यपि कम्पनी दर्ता गरेका बस प्रालीहरूले भने सवारी साधन यथावत रूपमा चलाइरहेका छन्। सर्क शुल्क लिएर यात्रुहरूलाई यात्रा गराइरहेको पनि हामीले पाएका छौँ। क्यामेरा पर्सन अधिराज राणाको साथमा ABC reporter Mukund Ghimire, Kathmandu.
Hot News Express.
यातायात व्यवस्था कार्यविधि 2074 को जारीसँगै उत्पन्न भएको यातायात व्यवसायी र सरकार बीचको विवाद सुल्झनको साटो झनै उग्र बन्दै गएको छ। शुक्रबार सिन्डिकेट पक्षद्वारा यातायात व्यवसायीहरूले अधिकांश सार्वजनिक सवारी ठप्प बनाए। व्यवसायीको यस्तो प्रतिक्रिया आएपछि सरकारले यातायात समितिका पदाधिकारीहरूको सम्पत्ति छानबिन र समितिहरूको ब्याङ्क खाता रोक्का गर्ने निर्णय गरेको छ। यसका साथै बन्दको नाममा सवारी साधन नचलाउने, सबै रुटका सवारी इजाजत खारेज गर्ने भएको छ।
Hot News Express.
देशैभरि सिन्डिकेट गर्न पाउनुपर्ने माग राख्दै आएका यातायात व्यवसायीहरूले आफ्नो सार्वजनिक यातायात अनिश्चितकालका लागि नचलाउने भनिरहँदा अब सरकारले त्यस्ता व्यवसायीहरूलाई कडा कारवाही गर्ने गरी मैदानमा उत्रेको छ। सरकारले यातायात समितिका पदाधिकारीहरूको सम्पत्ति छानबिन थाल्ने भएको छ। साथै त्यस्ता समितिहरूको बैंक खाता रोक्का गर्ने निर्णय समेत गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा बसेको बैठकले यातायात समिति तथा महासंघका पदाधिकारीहरूको सम्पत्ति छानबिन अघि बढाउन सम्पत्ति शुद्धिकरण विभागलाई भनेको छ। सरकारको यो निर्णयले अब यातायात क्षेत्रमा हडताल गर्ने त्यस्ता व्यवसायीहरू कानूनको फन्दामा पर्ने भएका छन्। सरकारले यातायात क्षेत्रमा भएको सिन्डिकेटको विरुद्ध यातायात व्यवस्थापन कार्यविधि 2060 को संशोधन गरी नयाँ कार्यविधि गत चैत्र 18 मा सार्वजनिक गरेको थियो। सरकारले कुनै पनि समन्वय नगरी नयाँ कार्यविधि सार्वजनिक गरेको भन्दै वैशाख 5 देखि चरणबद्ध आन्दोलनमा उत्रेका व्यवसायीहरूले शुक्रबार देशभरका सार्वजनिक यातायात ठप्प बनाए। शुक्रबार बिहानैदेखि लामो तथा छोटो दूरीका सवारी साधन चलेनन्। यसको मार आम सर्वसाधारणमा पर्यो। राजधानीबाट बाहिरिने यात्रुहरू अल्पत्र परे भने छोटो दूरीका यात्रुहरूले पनि निकै सास्ती खेप्नु पर्यो। यता सरकारले भने सेवा अवरुद्ध गर्ने देशभरका यातायात समितिका पदाधिकारीहरूलाई पक्राउ गर्न निर्देशन दिए अनि केही पक्राउ पनि परे। सरकारले बारम्बार छलफलमा आउन आग्रह गर्दा पनि नमानेपछि सरकारले यो कदम चालेको यातायात व्यवस्था विभागको भनाइ छ। सार्वजनिक यातायात कुनै पनि हालतमा ठप्पा पार्नु कानून विपरीत भएकाले शुक्रबार सञ्चालन नगरेका सवारी रुट पर्मिट सधैँका लागि खारेज गर्ने निर्णय भएको विभागका महानिर्देशक रूपनारायण भट्टराईले बताए। उनले अब सरकार कुनै पनि हालतमा पछि नहटी व्यवसायीहरूको खाता रोक्का तथा सम्पत्ति छानबिन समेत गर्ने चेतावनी दिए।
गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबै निकायसँग चाहिँ हाम्रो विभागीय मन्त्रीज्यूले सबै निकायसँग समन्वय गरिराख्नु भएको छ र मलाई भर्खरै प्राप्त निर्देशन सबै रुटहरू सधैँका लागि खारेज गरिदिने भनेर आएको छ। अब कानुनी दायराभित्र रहेर हामी रुट इजाजत खारेज गर्छौँ। जसले जति पर्सेन्ट चले पनि नचले पनि सार्वजनिक यातायात अत्यावश्यक सेवा ऐन अन्तर्गत परेर बन्दै गर्न नमिल्ने भएको हुनाले एउटा दोडा जतिवटा जुन जुन जिल्लामा चल्दैन ती सबैका रुट इजाजत खारेज गरिन्छ।
अहिले कम्पनी ऐन अन्तर्गत दर्ता भएर सञ्चालन भइरहेका गाडीहरूको सुरक्षा गर्ने र केही भएमा क्षतिपूर्तिको जिम्मा पनि सरकारले लिने बताएको छ। महानिर्देशक भट्टराईले नयाँ सवारी इजाजत पत्र लिई गाडी चलाउने कम्पनीलाई स्वीकृत समेत दिइने तयारी भइरहेको बताए।
सरकारसँग पब्लिक ट्रान्सपोर्टेसन नभएको हुनाले पब्लिक ट्रान्सपोर्टेसन सरकारले दिन्छ भनेर भनेको छ, त्यो सकिँदैन। तर के छ भने कम्पनी प्रणालीमा दर्ता भएका सार्वजनिक सवारी साधन सञ्चालन गर्ने व्यवसायहरूलाई तपाईँहरूलाई सञ्चालन गर्नुहोस्, सरकारले सुरक्षा दिन्छ, तपाईँहरूको गाडी तोडफोड भयो क्षतिपूर्ति दिन्छ भनेर हामीले उहाँहरूसँग कमिटमेन्टै गरिसकेका, सरकारले गरिसकेको अवस्था छ। र हामी रुट खारेज सँगसँगै सबै व्यवसायहरूलाई यातायात क्षेत्रमा चाहिँ लगानी गर्ने हो भनेदेखि हामी रुट इजाजत खुल्ला गरिदिने भनेर आह्वान पनि गर्छौँ।
सरकारले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई आवश्यक सेवा सञ्चालन ऐन 2014 अनुरूप कारबाही गर्न निर्देशन दिएको छ। ऐनमा 6 महिनासम्म कैद गर्न सकिने व्यवस्था छ। हडताल गर्न उक्साउनेलाई 1 वर्षसम्म कैद सजायको व्यवस्था गरिएको छ। सिन्डिकेटको पक्षधरमा उभिएर सडकमा आन्दोलनमा उत्रिएका यातायात व्यवसायीहरू विरुद्ध सरकारले रुट खारेज गर्ने निर्णय गरेको छ। सरकारले गरेको यो निर्णय कतिको कार्यान्वयन हुन्छ त्यो भने भावी दिनले नै देखाउनेछ। तर यति बेला सरकार र व्यवसायीको बीचमा आम सर्वसाधारण पिल्सिरहेको छ। त्यसैले दुवै पक्षले सर्वसाधारणको दुःख कष्टलाई पनि बुझेर समन्वय गरेर अगाडि बढ्न जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC reporter Nimlipi Sherpa, Kathmandu.
Hot News Express.
पर्यटकीय सहर पोखरामा यातायात व्यवसायीले सार्वजनिक सवारी साधन सञ्चालन नगर्दा जनताले सास्ती खेप्नु परेको छ। केही कम्पनीबाट सञ्चालित पर्यटक बस र निजी सवारी साधन बाहेक सार्वजनिक यातायात ठप्प हुँदा पोखराबाट बाहिरिने पर्यटकहरू अलपत्र परेका हुन्।
Hot News Express.
पोखरामा रहेका यातायात समितिहरूले सार्वजनिक यातायातका साधनहरू सञ्चालन नगर्दा बिहिबार पोखराबाट बाहिरिने यात्रुहरू अलपत्र परे। स्थानीय प्रशासनले निजी सवारी रोकेर नजिकका गन्तव्यमा पुग्ने यात्रुहरूलाई व्यवस्था गरेको थियो। तर लामो दूरीमा जाने यात्रुहरू भने दिनभर अलपत्र रहे। बिहिबार पोखराबाट सञ्चालन हुने सार्वजनिक सवारीहरू व्यवसायीहरूले आफ्नै घर र ग्यारेजमा थन्क्याएपछि यात्रुहरूले सास्ती खेप्न बाध्य भए। सरकारले सिन्डिकेट खारेज गरेपछि आन्दोलनमा उत्रिएका यातायात व्यवसायीहरूले सवारी साधन सञ्चालनमा नल्याएपछि पोखरा घुम्न आउने तथा पोखराबाट बाहिर जाने सर्वसाधारण अन्यलमा परे। सार्वजनिक यातायात नचलेपछि विभिन्न कम्पनीका निजी सवारी साधनले मनोमानी ढंगले भाडा लिँदा झनै मर्कामा परेको यात्रुहरूको गुनासो छ। पोखराबाट नेपाल माइक्रो कम्पनी प्राली र सगुन यातायात प्रालीको सानो माइक्रो बसहरू छिटफुट रूपमा काठमाडौँका लागि छुटेका थिए। तर यात्रुको चाप अनुसार सवारी साधन सञ्चालन हुन नसक्दा यात्रुहरू गन्तव्यमा पुग्न सकेनन्। मुक्तिनाथ दर्शन गरेर काठमाडौँ फर्कन लागेका काठमाडौँ कोटेश्वरका रत्नबहादुर कटुवालले सरकार र व्यवसायी बीचको मारमा जनताले सास्ती खेप्नु परेको दुखेसो पोखे।
आज अलपत्र परेको चाहिँ अब हिजो बेलुकादेखि आएर बसियो, होटलमा बसियो। अहिले बिहानदेखि अब गाडी कुरेर बसिएको छ, अहिलेसम्म अब गाडीको निश्चित भएको छैन। अब दुःख धेरै पाइयो भनौँ न बन्दले। हामी काठमाडौँबाट मुक्तिनाथ गएको, मुक्तिनाथबाट फर्केर यहाँ आएपछि काठमाडौँको टिकट पाइएन, जुमसुमबाट पोखरासम्म आइयो। पोखरा आएर झरेपछि राति झरियो, त्यहाँबाट अहिलेसम्म अब गाडी पाइएको छैन।
ललितपुर लगनखेलकी मेनुका कणेलले बन्द हडताल नगरी वार्ता र छलफलबाट समस्याको समाधान खोजिनुपर्ने बताइन्। यात्रुहरू समस्यामा परेको बेला निजी सवारी साधनले मनोमानी ढंगले भाडा असुलेपछि आफूहरू झनै अल्पत्र परेको उनले सुनाइन्।
सकेसम्म कुनै सङ्घ संस्था कसैले पनि यस्तो बन्द हडताल चाहिँ नगरिदिएमा ठुलो हाम्रो जनताको त्यही ठुलो कुरा हुन्थ्यो क्या। मेहनत गरेर खानेलाई पनि सजिलो, बाटो हिँड्ने यात्रुलाई पनि सजिलो र व्यापारीलाई पनि सजिलो, सबैलाई सजिलो होइन र बन्द हडताल नगर्दै वार्तामै गरेर हामी यसो नगरौँ, कसैलाई बाधा नपारौँ भनेर सबै हाम्रा मान्ने गुन्ने बुद्धिजीवीहरू सबैले यही सल्लाह गरिदिएर यसै बुद्धिजीवीहरूले राम्रो वार्ता गरेर जसले अब भनौँ कसो गर्दा सहज हुन्छ त्यसै गरिदिए त यति आपत्ति पर्दैन थियो नि कसैलाई।
पोखरा काठमाडौँ रुटमा चल्ने नेपाल माइक्रो कम्पनी प्रालीबाट सञ्चालित माइक्रो बसका चालकले सार्वजनिक यातायातका साधनहरू बन्द गर्दा आफूहरू जस्ता मजदुर मर्कामा पर्ने बताए। जनतालाई सेवा प्रदान गर्न भनेर सञ्चालन गरिएका यातायातका साधनहरू बन्द गर्न नहुने उनको तर्क छ।
हामीले यो चाहिँ अब सर अब यसो बाटोमा हेर्दाखेरि अब पेसेन्जरहरूको हल्का अलपत्र देखेको कारणले गर्दा अब सबै यसरी बन्द गरेर कति बस्नु, यो मजदुरीले अब काम गरेरै खानुपर्छ भनेर चाहिँ अब काम गरेपछि एक दुई पैसा होला कि भनेर चाहिँ हामीले चलाउनु खोजेको हो सर। त्यो हामीसँग चाहिँ हामीले चाहिँ त्यो गरेको छैन। हामी हिजो आएर भर्खर आज फर्किनु खोजेको हो, तर न अरूले नै नलियो कि अब त्यसमा अरूसँगै जानकारी लिन सक्नुहुन्छ।
सेवा प्रदायक सार्वजनिक यातायात व्यवसायीहरूले जनतालाई दुःख दिने काम बन्द गर्नुपर्छ। बन्द हडताल नगरी व्यवसायी र सरकारबीच वार्ता र छलफलबाट समस्याको समाधान खोजिनुपर्छ। ABC reporter Gita Rana Magar, Pokhara.
Hot News Express.
Karl Heinrich Marx 5 मे 1818मा जर्मनीमा जन्मेका थिए। मार्क्सको मृत्यु 14 मार्च 1883मा भएको थियो। एक प्रसिद्ध दार्शनिक, राजनैतिक अर्थशास्त्री, इतिहासकार, राजनैतिक सिद्धान्तका प्रणेता, समाजशास्त्री, साम्यवादी एवं क्रान्तिकारी व्यक्तिको नामले विश्वविख्यात छन्, जसको विचार र सिद्धान्तको आधारमा वर्तमान साम्यवाद कम्युनिजमको जन्म भएको हो। अहिलेसम्मको सम्पूर्ण समाजको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। त्यही कार्ल मार्क्सको सिद्धान्तलाई अहिले पनि विश्वका वामपन्थी शक्तिहरूले आत्मसात गरिरहेका छन्। नेपालमा पनि उनको सम्झनामा विविध कार्यक्रम गरिएको छ।
Hot News Express.
नेपालमा पनि कार्ल मार्क्सको सम्झनामा नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका कम्युनिस्ट विचारधाराका दलले एकै थलोमा कार्यक्रम गरेका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मार्क्सवाद विज्ञान भएकाले आधारभूत वस्तुको रक्षा गर्दै अघि बढ्नुपर्ने बताए। प्रचण्डले सुरुका दिनमा मार्क्सवाद व्याख्या भए पनि सत्ताको नजिक पुग्दै जाँदा उपभोक्तावादको प्रयोग हुनबाट जोगिन कम्युनिस्टहरूलाई समस्या हुने गरेको जिकिर गरे।
परिस्थिति बडो चिन्ताजनक ढङ्गले मार्क्सवादको अध्ययनको ठाउँमा उपभोक्तावादको अध्ययन गर्ने र त्यसको अनुशीलन गर्ने बडो भयानक रोग देखा पर्दै गएको छ। जनतामा पक्कै पनि कम्युनिस्ट आन्दोलनप्रति निकै ठुलो आकर्षण नेपालमा छ, तर पार्टीको नेतृत्व पंक्ति र कार्यकर्ता पंक्ति चाहिँ विचारमा, सिद्धान्तमा, आदर्श र मूल्य मान्यतामा समर्पित भएर लागेन भने त्यो आकर्षण भोलि विकर्षणमा जान बेर लाग्दैन।
हुन त नेपालमा कम्युनिस्ट आन्दोलनप्रति विकर्षण हुने त होइन भन्ने चिन्ता बढिरहेको छ। यही अवस्थामा प्रचण्डले मानव जातिकै प्रतिभाका धनी कार्ल मार्क्सले प्रतिपादन गरेको मार्क्सवादमा अहिले बिस्तारै आकर्षण बढ्नु र फेरि बहस सुरु हुनु युवा पुस्ताका लागि सकारात्मक भएको धारणा राखे।
मार्क्सभन्दा अगाडिका धेरै दार्शनिक र बुद्धिजीवीहरूले संसारको विभिन्न रूपले व्याख्या गरे, तर मुख्य कुरा बदल्नु हो भनेर फेरि मार्क्सले नै भन्नुभयो। मुख्य कुरा त संसारलाई बदल्ने कुरा हो। हामीले गर्ने अध्ययन, अनुसन्धान, बहस, छलफल यो सबैको निचोड चाहिँ संसारलाई बदल्ने हो, सकारात्मक दिशामा, रचनात्मक दिशामा, अग्रगामी दिशामा, श्रमजीवीहरूको भलाइको निम्ति। यो कुरा पनि कार्ल मार्क्सले भन्नुभयो। हामी सबैले हेक्का राख्नुपर्ने कुरा छ यो।
एमाले वरिष्ठ नेता माधव कुमार नेपालले क्रान्तिकारी सर्वहारा वर्गको पहिलो राजनैतिक संगठन बनाएका कार्ल मार्क्सले मानव जातिका लागि गुण लगाएको जिकिर गरे। संसारभरिका सर्वहारा वर्गहरू एकजुट हुन नसकेको अवस्थामा कार्ल मार्क्सले सञ्चालन गरेको वर्गीय मुक्तिको आन्दोलन सफल भएको नेता नेपालको भनाइ छ। न्याय र समानताको आन्दोलन अभियान कार्ल मार्क्सले सुरु गरेकाले मार्क्सले काल्पनिक समाजवादको सिद्धान्तलाई वैज्ञानिक रूपमा उतारेको टिप्पणी छ।
ठुलो महान विद्वानको रूपमा मान्य गरेको छ। दोस्रो उहाँलाई महान व्यावहारिक क्रान्तिकारी नेताको रूपमा मान्य गरेको छ। विचार सिद्धान्तको प्रतिपादकको रूपमा मात्रै होइन, त्यो विचार र सिद्धान्तलाई व्यवहारमा लागू गर्ने एउटा अभियन्ताको रूपमा समेत विश्वले उहाँलाई मानिरहेको छ। त्यसो हुनाले एन्जलसँग मिलेर नै उहाँले कम्युनिस्ट लिगको स्थापना गर्नुभयो र वर्ग सचेत क्रान्तिकारी सर्वहारा वर्गको पहिलो राजनीतिक सङ्गठनको निर्माण गर्नुभयो। सर्वहारा वर्गको पहिलो राजनीतिक सङ्गठनको निर्माण गर्ने काममा उहाँले अध्यक्षता लिनुभयो र आजको विश्वव्यापी आन्दोलनको अग्रणी योद्धाको रूपमा, पहिलो कम्युनिस्टको रूपमा पनि उहाँ सुपरिचित हुनुभयो।
नेता नेपालले मुलुकले कम्युनिस्ट आन्दोलनलाई निष्कर्षमा पुर्याउन पनि कार्ल मार्क्सको सिद्धान्त उपयोगी भएको भन्दै अहिले अध्ययन नगर्ने प्रवृत्ति हट्दै गएकोमा चिन्ता व्यक्त गरे।
विश्वले बताइरहेको छ समाजवादको औचित्य सकेको छैन, समाजवादको सान्दर्भिकता अझै महसुस हुँदै गइरहेको छ, मार्क्सवादको सान्दर्भिकता महसुस हुँदै गइरहेको छ। मार्क्सलाई फेरि अध्ययन गर्नुपर्ने एउटा नयाँ लहर सुरु भएको छ। मार्क्सवादलाई राम्ररी बुझ्ने, मार्क्सका कृतिहरूको अध्ययन गर्ने, मार्क्सवादी कृतिहरूको अध्ययन गर्ने यो परिपाटी बसाल्नु पर्दछ। र पार्टीका क्रान्तिकारी कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, क्रान्तिकारी क्षेत्रले मात्रै पुग्दैन, क्रान्तिकारी संस्कार, कम्युनिस्ट संस्कार अवलम्बन गर्नुपर्छ। धेरै क्षयीकरण सुरु भएको छ, धेरै विकृतिहरू देखा परेको छ। यो विकृति विसङ्गतिलाई हटाएर हामी क्रान्तिकारी सङ्कल्पका साथ, संस्कारका साथ अगाडि बढौँ।
अर्का एमाले नेता झलनाथ खनालले विश्व सर्वहारा वर्गले पुँजीवादको अन्त्य गर्दै विश्वव्यापी रूपमा आन्दोलन सुरु भएको स्मरण गरे। उनले कम्युनिस्ट आन्दोलन र समाजवादलाई स्थापित गर्न पनि दुई पार्टी एक हुनुको विकल्प नभएको धारणा राखे।
नेपाली सर्वहारा श्रमजीवी जनताको अग्रदूत बनिरहेको कम्युनिस्ट पार्टीलाई अझ बढी एकताबद्ध बनाउने, अझ बढी बलियो बनाउने, अझ बढी राष्ट्रव्यापी बनाउने, जनव्यापी बनाउने र एउटा अझै शक्तिको रूपमा विकास गर्ने आवश्यकता हाम्रा सामु छ। र त्यही कुरालाई ध्यानमा राखेर अहिले हाम्रा दुईटा पार्टीहरू एकताबद्ध हुने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। यो दुईटा पार्टीहरूको एकता नहोस् भनेर यो विश्वभरिका प्रतिक्रियावादीहरू, नेपालका प्रतिक्रियावादीहरू र जनताका शत्रुहरू धुप हालेर बसेका छन्, हरेक दिन धुप हालेर बसेका छन्।
कार्ल मार्क्सले प्रतिपादन गरेको द्वन्द्वात्मक भौतिकवादको सिद्धान्त अहिले पनि विश्वभरमा चर्चित छ। पुँजीवादीहरूले समेत मार्क्सको यो सिद्धान्तलाई अध्ययन गर्न बाध्य छन्। महान वैचारिक र दार्शनिक समेत रहेका कार्ल मार्क्सको वर्गीय आन्दोलनलाई निष्कर्षमा पुर्याउन ठूलो योगदान छ। नेपालमा पनि 2006 सालमा पहिलो पटक कम्युनिस्ट पार्टी स्थापना हुँदा उनकै सिद्धान्तलाई आत्मसात गरिएको थियो। उनैको विचारधाराबाट प्रभावित भएर सर्वहारा वर्गीय मुक्तिको आन्दोलन छेडिएको थियो। सबैको समायोजन भएपछि मात्रै जनताको अधिकार प्राप्तिका लागि शक्ति पैदा हुने मार्क्सवादले प्रतिपादन गरेको छ। वर्गविहीन समाजको परिकल्पना गर्ने मार्क्सले अतिरिक्त धनलाई क्रान्तिको कारण मानेका छन्। तर वर्तमानमा कम्युनिस्ट नामधारी पार्टीका नेताहरूले आन्दोलनको वर्गीय आन्दोलनलाई टेकेर व्यक्तिवाद र पुँजीवादमा रमाउँदै गरेको अवस्था छ। सर्वहारा भाषणमा मात्र सीमित हुन पुगेको छ। सर्वहारा वर्गको आन्दोलनका नाममा पछिल्ला दिनमा जातीय र क्षेत्रीय आन्दोलन हुँदै नेताको भाषणमा मात्र सीमित हुन पुगेको छ। त्यसैले मार्क्सवादका सूत्र मात्र कण्ठ गर्नुभन्दा समय सान्दर्भिक रूपमा मार्क्सवादका सकारात्मक पक्षलाई समाज रूपान्तरणको प्रयोगमा ल्याउन सक्नुपर्छ। ABC reporter Eman Paudyal, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं। यातायात सिन्डिकेटको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्विटहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। जनकजीले पोस्ट गरेका छन्, ट्विटर वालमा सरकारको भनाई, यातायात कम्पनी दर्ता गरेर मात्र चलाउन पाइने, यातायात कम्पनी दर्ता गर्दा कम्तीमा 5वटा सवारी हुनै पर्ने यातायात व्यवसायीको भनाई, कम्पनी दर्ता गर्ने तर एक व्यक्ति एक गाडी पनि हुन पाउनु पर्ने। अब बुझौं जनता मारा सरकार हो कि सिन्डिकेटवाला। प्रकाशले पोस्ट गरेका छन्, यातायात व्यवसाय होइन यातना व्यवसायीहरू आजबाट नाम परिवर्तन गरी कम्पनीमा दर्ता हुनुहोला। सोभितले पोस्ट गरेका छन्, यातायातवालाको दादागिरी अन्त्य गर्नै पर्छ, यसका विरुद्ध धेरैको निजी सवारी छन्, सबैले एक अर्कालाई लिफ्ट देऊ। जसरी नाकाबन्दीको बेला जनताले भोकभोकै सरकारलाई सघाएका थियौं, त्यसरी नै सिन्डिकेट विरुद्ध सरकारको कदमलाई पनि सबैले समर्थन गरौं, यातायात व्यवसायीको आन्दोलन विफल पारौं। रामेश्वर खनालले पोस्ट गरेका छन्, सिन्डिकेट अन्त्य गर्ने सरकारको जनपक्षीय कदम सराहनीय छ। दबावका सामु सरकारले कुनै रियायत नदियोस्, नागरिकको साथ सरकारलाई। अनन्त कोइरालाले पोस्ट गरेका छन्, यातायातको सिन्डिकेट विरुद्ध सरकारको कडाईका समाचार पढ्दा नि यो नेपालकै समाचार हो र भने जस्तो हुन थाल्यो। I am with सरकार। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौं। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ शहर दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।